New vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। अनि आज चाहिँ म, मेरो दिदी, भेना भएर चाहिँ हामी पारी जाँदैछौँ, खोला पारी न्युरो खोज्न जाँदैछौँ हामी चाहिँ। अनि हामी चाहिँ घरबाट निस्केर आउँदैछौँ। अब हामी चाहिँ बाटो चाहिँ एकदम टाढो छ। हामी चाहिँ अहिले यहाँ 11:30 बजे चाहिँ होइन, 12 बजे चाहिँ हामी हिँड्दैछौँ। हामी चाहिँ वहाँ कति बजे पुग्छौँ। अनि हेर्नुहोस् यहाँ यताको भ्यू। हामी चाहिँ यसरी यताबाट जाने हो पारी। अनि अझै कति धेरै बाटोहरू हिँड्न छ। अस्ति नै म प्रवेशसँग नि गएको थिएँ पारी। हजुर, पुल्चोक होइन कि भेनाजु, यता सर्टकट बाटो छ। अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु। आज चाहिँ हामी जङ्गलमा जाँदैछौँ, जङ्गलमा। ए, हामी चाहिँ बल्ल आधी बाटो आयौँ साथीहरू। हामी चाहिँ बल्ल पुल तर्न लागेछौँ। फेरि अर्को पुल तरेर फेरि कति हिँड्न छ। तपाईँलाई मैले अस्ति नैको भ्लगमा पनि देखाएको थिएँ प्रवेशसँग आउँदाखेरि। म चाहिँ आज दिदी भेनासँग आएको छु यी पुलमा। अझ कति हिँड्न छ, म तपाईँहरूलाई सब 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 देखाउँछु। हामी चाहिँ अस्ति पौडी खेल्न आउने भनेको त यही सानो खोलामा हो। अनि हामी चाहिँ उहाँ माथिपट्टि पौडी खेल्थ्यौँ। अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु। पहिला चाहिँ यहाँ सानो सानो पुल थियो, अनि त्यसपछि यो पुल बनाएको। हेर्नु पौडी खेल्ने ठाउँ। उता सेती खोलातिर पनि छ ऊ। सुन्ताले चाहिँ पुल हराइरहेको छु है। हामी अघि बाटोमा आउँदाखेरि आरुको बुटो थियो बाटोमै, त्यो चाहिँ हामीले ल्याएको। भेनाजुले सुन्तला त्यहाँ खाँदै हुनुहुन्छ। मैले अघि नै खाएको पनि, तर मैले देखाउनु बिर्सेछु कि साथीहरूलाई, अनि मैले देखाएको है। यो चाहिँ यत्तिको पाकेको रहेछ है। हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर हामी चाहिँ यहाँ बस्यौँ, चौतारामा बस्यौँ। शीतलो हावा चलिरहेको, एकछिन बसेर अनि हामी चाहिँ फेरि हिँड्छौँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ साथीहरू। हामी चाहिँ वनको छेउमा आइपुग्यौँ। हामी चाहिँ यत्रो बरपिपलको रुखमा बस्यौँ, शीतलो भइरहेछ। एकछिन अब फेरि बस्छौँ अनि जान्छौँ। यति धेरै घाम छ, हेर्नुहोस् यहाँ शीतलो, यतातिर यस्तो घाम घाम रोट रोटे आएकामा। अब हामी यता जाँदैछौँ। हामी चाहिँ जङ्गलमा आइसक्यौँ। हामी चाहिँ न्युरो टिप्न सुरु गऱ्यौँ हामीले। यो चाहिँ यत्रो आँपको बुटो यत्रो ठुलो। अनि यहाँ चाहिँ हामीले न्युरो टिप्यौँ। यति भयो। म चाहिँ तपाईँहरूलाई देखाउँछु न्युरो कस्तो, यस्तो कालो कालो। साथी, काली न्युरो हेर्नु साथीहरू, काली न्युरोको बुटो चाहिँ यस्तो हुन्छ है, यस्तो टिप्ने। अनि यहाँनिर चाहिँ यस्तो टिप्ने, यस्तो टिप्ने। यता अरूहरूले टिपिसकेछन्। अनि यहाँ है, यति ठुल्ठुलो है, यस्तो टिप्ने है, यस्तो टिप्ने। हेर्नु साथीहरू। र हजुर। यताबाट यत्रो भिड छ है। हेर्नुहोस्। यत्रो ठुल्ठुलो यहाँ। यहाँनिर यत्रो यत्रो ठुल्ठुलो हो।
हामी चाहिँ यहाँ यो प्लोटिङ बनाएको ठाउँमा आयौँ। यो जङ्गलबाट हामीसँग चाहिँ हाम्रो घरतिरको तिनजना आन्टीहरू पनि आउनुभयो रहेछ। अनि हामी चाहिँ अब यहाँ पानी यस्तो तिर्खा लाग्यो, अनि न्युरो टिप्दा टिप्दा अनि हामी चाहिँ अब उता जाने हो पानी खानलाई। हेर्नु यहाँको यस्तो प्लोटिङै प्लोटिङ बनाएको। यी हामी चाहिँ यहाँ बसेर नास्ता खान लाग्यौँ। भेना चाहिँ ऊ जानुभयो त्यता कुट्नलाई। हामी चाहिँ एकदम थाकेर पानी पनि यस्तो तिर्खा लाग्यो। हामीले पानी पनि बोतल त ल्याएको तर पानी भर्दै नभरेको, यतै पाइन्छ यतै पाइन्छ भन्दै आएको। सुन त म त पानी तिर्खा लाएर मुखै सुकेर कस्तो भएको। अनि त्यहाँदेखि आएर हामीलाई चाहिँ एउटा आन्टीले यहाँ छ पानी भनेर देखाइदिएर पाइप खोलेर अनि पाइपबाट पानी थापेर फेरि पाइप जोडिदिएर अनि फाइनली हामी चाहिँ पानी खाएर आनन्द डेन्जर चिसो पानी खाएर हामी चाहिँ नास्ता खान लाग्यौँ।
अब बोकेर राख्नुपर्छ।
हुन्छ पाउँ। यस्तो चिसो छ, यस्तो चिसो छ पानी फ्रिजमा राखेको जस्तो। गुड छ। हेर्नुहोस्, मैले अब यो सबै यहाँ देखाउँछु हजुरहरूलाई कति भएछ। हामीले तिनजनाले टिपेको है यो चाहिँ। यो झोला एक झोला हे, यहीँ यत्रो एक झोलाको रातो देखियो पुरै। यस्तो राम्रो राम्रो। साथीहरू, हामी चाहिँ त्यत्रो यतादेखि पारीदेखि हामी चाहिँ पुलसुल तरेर हामी चाहिँ घरको नजिकतिर आइसक्यौँ। अब हाम्रो घर चाहिँ यहीँ माथि हो। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Bye bye.